दुध दिने गाई रहेको छ र यहाँ रहेको छ उसको बाछो। यो चाहिँ गाईको भर्खर बाछो रहेको छ। खसीहरूलाई सुरक्षित राख्नको लागि यसरी चाबी लाउने गरिन्छ। आइज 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 आइज, पानी पर्दा नि के साह्रो करायो हौ। यहाँ सब्जी काट्नको लागि तयार गर्दै हुन्छ।
नाम्लो बिनाको डोकामा चाहिँ कसरी मकै ओसार्ने हौ?
नाम्लो चाहिँदैन यति मकै ओसार्नलाई, के चाहियो र?
नाम्लो त नाम्लो लाउँदा
दुई तिन टोका त होला नि। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र मैले अहिले बिहानको 7 बजी मेरो ब्लग सुट गरिरहेको छु। र अब म यो मकै माथि लान गइरहेको छु। माथि हाम्रो जुन घरमाथि राख्ने गरिन्छ अलिअलि मकै, यसरी यो खोस्टा निकालेर बनाएको मकै घरमाथि राख्ने गरिन्छ। यो चाहिँ बिउको मकै हो, त्यसैले यसलाई माथि लाने गरिन्छ। यो बिउको मकैलाई म यो डोकोमा राखेर अब माथि लान गइरहेको छु। र यो चाहिँ बारीको मकै रहेको छ र यो यसरी खोस्टा निकाल्नुपर्छ यो मकैको। अनि खोस्टा निकालेर त्यहाँ राखिसकेपछि एक दुई दिन सुक्छ अनि माथि टिन मुनि लगेर राख्नुपर्ने हुन्छ र टिन मुनि लगिसकेपछि अझ मजाले सुक्ने गर्छ। र हाम्रो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ पुरै पानी पर्न लागिरहेको छ अहिले, वरिपरि सबै कुहिरो लागिरहेको छ, रातभरि पानी परेको थियो।
नाम्लो लाउनु पर्छ नि।
र यो तलको सबै एभोकाडोको रुख छ। अझै बारीमा पनि धेरै मकै रहेको छ भाँच्नको लागि। आज पानी परिरहेको भने मकै भाँच्न आउँदैन, घाम लाग्यो भने चाहिँ आज तलतिरदेखि एक दुईजना खेताला आउँछन् र यो सबै मकै भाँचेर स्टोर गर्ने गरिन्छ। अब मकै भाँच्नु चाहिँ दुई तिन गरा मात्रै रहेको छ, तर धेरै ठुल्ठुलो गरा रहेको छ। ढोड पनि काटेर गाई गोरुलाई हाल्नको लागि ओभानोमा राख्ने गरिन्छ, किनकि अहिले अब झरी पर्न लागिरहेछ, पुरै पानी परिरहेको छ सबैतिर। र मम्मी हुनुहुन्छ यहाँ सब्जी काट्दै हुनुहुन्छ होला, खाना बसाउँदै हुनुहुन्छ। र यता रहेको छ हाम्रो ढिकी, ढिकी रहेको छ, यहाँ चाहिँ केही केही कुट्ने गरिन्छ। र त्यहाँ रहेको छ हाम्रो अगेनो, त्यहाँ चाहिँ यसो खेताला धेरै हुँदा खाजा पकाउने गरिन्छ। आजको सब्जी चाहिँ यही रहेको छ, घिरौँला र फर्सीको गट्टो रहेको छ र यता पनि रहेको छ। यो चाहिँ अचार बनाउनको लागि तयार गरेको होला। यहाँ रहेको छ फर्सीको टुप्पा, जसलाई हामीहरू मुन्टा भनेर भन्ने गर्छौँ फर्सीको। यहाँ सब्जी काट्नको लागि तयार गर्दै हुन्छ।
नाम्लो बिनाको डोकामा चाहिँ कसरी मकै ओसार्ने हौ?
नाम्लो चाहिँदैन यति मकै ओसार्नलाई, के चाहियो र?
नाम्लो त नाम्लो लाउँदा दुई तिन डोका नाम्लो लाउँदा त तिन डोका नि, नाम्लो नलाउँदा त धेरै डोका नि।
दुई तिन टोका त होला नि, एक एक डोको लगिहालिन्छ नि,
अप्ठ्यारो हुन्छ नि त अनि बोक्नु।
कुन ठुलो कुरा भएर। यो रहेको छ गट्टो, धेरै मिठो रहेको छ यो चाहिँ, मुखमै झुन्डिन्छ यो गट्टो।
झट्टो झोल्नु झोल्नु। आज टिपेर ल्याउनु पाएको भए ठिक्क हुन्थ्यो, हिजै टिपेर ल्याउनु भएको छ।
आज पानी परिरहेको भने त को आउँछ र मकै भाँच्नलाई?
आउँदैन। बोलाउनु पनि हुँदैन, मकै बिग्रिन्छन्। झारसारी
अलिक कोबायो भने ढोड काटेर चाहिँ यसो।
बाहिर होस् अलिकति हाल्नुपर्छ।
र अब यता रहेका छन् हाम्रा बाख्रा, यी गडाङगुडुङ गर्दैछन्। पानी परेर पनि यिनीहरू अस्ति चाहिँ छिटो निकाल्ने बानी गरेको छ। अस्ति घाम लाग्दा चाहिँ यिनीहरूलाई छिटो निकाल्ने बानी गरेको थियो, त्यसैले यिनीहरू निक्लिनको लागि तल टाट्नामा जानको लागि गडाङगुडुङ गर्दैछन्। र यहाँ माथि रहेको छ काठहरू, यो चाहिँ कहिलेकाहीँ कामको लागि प्रयोग हुन्छ। र यहाँ रहेको छ यो सब्जीमा लाउनको लागि, पछि हिउँदमा सब्जीमा लाउनको लागि स्प्रिङ्कल रहेको छ, सब्जीमा पानी लाउने गरिन्छ त्यसको मद्दतले। र यो रहेको छ काँक्राको झ्याल, यो चाहिँ सबै सुकेर यो अब उखेलिँदा पनि हुन्छ। यो अब काँक्राको झ्याल फ्याल्दा पनि भयो, यसको कामै छैन। र अब म यी बाख्राहरूलाई निकालिदिन्छु, कराएको कराइ गर्नु थालेँ। र बाख्रालाई चाहिँ यसरी चाबी लाएर राख्ने गरिन्छ। यो चाहिँ मैले अघि फुस्काएको थिएँ। र यो चाबी लाउनुको कारण चाहिँ खसीहरूलाई सुरक्षित राख्नको लागि यसरी चाबी लाउने गरिन्छ। आइज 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 आइज, पानी पर्दा नि के साह्रो करायो हौ।
ल आइज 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 ल जा ल। यो रहेको छ हाम्रो काँक्राको झाल रहेको छ। यहाँ चाहिँ काँक्रा फलिरहेको छ। पानीमा जानको लागि अप्ठ्यारो भयो तिमीहरूलाई, किन करा कराई गर्नु साँडे हो। र यो रहेको छ बाख्रा घाँस, यो चाहिँ म एकछिनमा हालिदिन्छु। अब यिनीहरूलाई ढोड अलिअलि टाट्नामा रहेको छ डाक्ला, त्यो खाँदै गर्छन् र खाइसकेपछि म यिनीहरूलाई त्यो घाँस हालिदिन्छु। र यहाँ रहेको छ गाई, यो चाहिँ ब्याएको छ, यसले चाहिँ भर्खर दुध दिन थालिरहेछ र यो चाहिँ दुध दिने गाई रहेको छ। र यहाँ रहेको छ उसको बाछो, यो चाहिँ गाईको भर्खर बाछो रहेको छ। आइज त। र यो चाहिँ गाईको बाछो रहेको छ, बाछी। र यहाँ रहेको छ उसको माउ, र यता पनि रहेको छ। यिनीहरू चाहिँ माउ छोरी रहेको छ। यो त्यो रातो गाईको बाछी रहेको छ र त्यो रातो गाई चाहिँ अहिले थाकिरहेको छ। र यो चाहिँ फागुन चैततिर मात्रै यसले दुध दिन्छ। ए के गर्दै या। र यिनीहरूको पानी परेर यो थलो पनि अलिक हिलो भइरहेको छ। घाम लाग्दा चाहिँ त्यस्तो धेरै हिलो हुँदैन र पानी पर्दा चाहिँ अलिक थलो हिलो हुने गर्छ। र यसको थलो चाहिँ सानै भएकोले यसको थलो चाहिँ उभानो रहेको छ, पानी परे पनि खासै असर गर्दैन। र यो चाहिँ बसिरहेको थियो, यो चाहिँ म आएपछि जुरुक्क उठ्यो। र यो माउको थलो पनि अहिले हिलो भइरहेको छ पानी परेको कारणले गर्दाखेरि। घाम लाग्दा चाहिँ त्यस्तो थलो हिलो हुँदैन र पानी पर्दा चाहिँ थलो धेरै नै हिलो हुने गर्छ। र यो चाहिँ धान पनि सबै हरियो फिरिसकेको छ अहिले। अब 10-15 दिनमा यसलाई पानी परेको कारणले हरियो पनि धान छिटै फिर्क्यो धानको। र यो चाहिँ रहेको छ गाईको मल फ्याँक्ने ठाउँ रहेको छ, जसलाई हामीहरू मलखाडी भनेर भन्ने गर्छौँ। र यहाँ चाहिँ गाईको मल यसरी फ्याँक्ने गरिन्छ। र यो ढोड पनि अस्ति खेतमा धान रोप्दाखेरि जुन ढोडको डाँक्ला रहेको थियो त्यो ल्याएर यसरी यहाँ हाल्ने गरिन्छ। पहिला त्यो लगेर त्यहाँ गाईलाई ओछ्याउने गरिन्छ र पछि यसरी फ्याँक्ने गरिन्छ। र यहाँ माथि यस्तो मलले पुरिदिइसकेपछि यो ढोड पनि मजाले कुन्छ र मल पनि धेरै हुन्छ। र यहाँ माथि रहेको छ हाम्रो सबै खेतको मकै यहाँ माथि राख्ने गरिन्छ। र यहाँ पराल पनि रहेको छ अलिअलि, यो चाहिँ पानी पर्दाखेरि गाईबस्तुलाई खुवाउने गरिन्छ। र यी लाउरेहरू चाहिँ अहिले जुतेको जुतेछन् यिनीहरू चाहिँ। यो मैले टाट्नामा घाँस हालिदिएको छैन, त्यसैले यिनीहरू घाँस खान नपाएर जुत्दैछन्। ल अब खानुपर्छ नि त एकछिनमा नि। र यो रहेको छ यिनीहरू खसीहरू। र यो खसीको माउ चाहिँ त्यो बट्टाको कालो रहेको छ, यो पनि कालोकै खसी रहेको छ।
आज।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।